बोटमा जाउला नि डान्स गर्न, नाचे नाचे चाहिँ गरेर सिधै धक्का दिएर फालिदिन्छ नि समुद्रभित्र, खोज्न जानु पर्ला फेरि होइन, ध्यान दिनु। Hello guys, welcome back to my new another vlog video. म तपाईँहरूको आफ्नो मिस्टर केआरकेडी बोय। हामी सिधै खाडीबाट होइन, आज पनि तल झरिसकेको छु म। काम ख्याम ख्याम, हिजोको छुट्टीमा कहीँ गइएन होइन, ठिक छ। सामान चेक हानिदिनु पर्ने हुन्छ है, गाह्रो छ मलाई। ल हिजोको छुट्टीमा बाहिर जानु त सोचिरहेको थिएँ, तर त्यस्तै भयो, मन लागेन। अहिले चेक गरौँ ल। हिजोको छुट्टीमा बाहिर जाने प्लानिङ गरेको थिएँ, तर कस्तो भन्दा हिजो अलिकति सन्चो पनि थिएन, अनि जाम्रो भन्ने टाइपको भयो कि, अनि हल्का सन्चो पनि थिएन, अनि जाम्रो भन्ने जस्तो भयो। ठिकै छ, यो हप्ता नगइदिउँ भनेर अस्ति राति घुम्न गएको भिडियो चाहिँ अनि पोस्ट गरिदिएको। त्यही हो साथी हो, रमाइलो गर्नुपर्छ होइन। अब योपालि आउने फ्राइडे सबै साथीहरू कतार के भन्छ, सब रमाइलो गर्नुपर्छ यहाँ हाम्रो दोहा कतारमा कर्निस साइडमा। यहाँ इन्डिपेन्डेन्स डे छ नि त, अनि त्यही भएर बहुत रमाइलो हुनेवाला छ। त्यही भएर सबजना आउने चिल हान्नुपर्छ साथी हो। दायाँ बायाँ कसैले नगर्नु होला, रक्सी जहाँ रक्सी चुरोट खाएर धेरै हल्ला हल्ला गर्ने काम नगर्नु होइन। त्यहाँ दायाँ बायाँ होइन, आउने रमाइलो गर्ने, डान्स सान्स गर्ने, ल आफ्नो ठाउँमा छ रमाइलो गराऊ होइन। तर त्यहाँ रक्सी खाएर चटक देखाउने दुनियाँ यताउता चटक चाहिँ देख्नु भएन है साथी हो। फेरि मैले गाह्रो छ फेरि मलाई, ढुङ्गा बोकेर आउँछु क्या गोजीमा दुई तिनवटा ढुङ्गा, फेरि त्यो दायाँ बायाँ चटक देखाउने मैले। केटाहरूले पनि रक्सी खाएर गएर लात्ता ल्याएर समुद्रमा फालिदिने हो सिधै होइन। केटाहरू पनि त्यहाँ बङ्गाली पाकिस्तानसँग आएको देख्यो भने सिधै थाहा नि, फेरि गाह्रो छ फेरि। अरू बगोला फरक पर्ने, म बगोला अलिक गाह्रो पर्छ त्यहाँ। म त लात्ता ल्याएर दुइटा समुद्रको छेउमा फालिदिन्छु क्या लात्ता ल्याएर। त्यही भएर ध्यान दिनु नि फेरि, आउने होइन, रमाइलो गर्ने हो, नाच्ने हो, डान्स गर्ने हो। सिङ्गल आउँछ सब, सब सिङ्गल, कोही कपालमा आउने होइन है त्यहाँ फेरि, कोही कपाल पनि। जो कपाल आउँछ नि त्यहाँ होइन, बोटमा जाउला नि डान्स गर्न, नाचे नाचे चाहिँ गरेर सिधै धक्का दिएर फालिदिन्छ नि समुद्रभित्र, खोज्न जानु पर्ला फेरि होइन, ध्यान दिनु त्यहाँ। हो त्यही हो साथी, अब कुरो हुँदै गर्छ होइन। अहिले चाहिँ म सामान चेक हान्छु। अनि अर्को कुरो भनेको रमाइलो गर्नुपर्छ, लाइफ हो, दुई दिनको जिन्दगी, रमाइलो चाहिँ चिल हान्नुपर्छ ल। अब सामान त चेक हान्न पऱ्यो नि त होइन। ल साथीहरू, फाइनल्ली काममा आइयो होइन। काममा पुगेर काम गरेर भ्याएर है, धेरै भ्याइयो, काम पनि धेरै गरेर भ्याइयो। अब टोइलेट त चल्दिन होला, तर जाडो चाहिँ बढेछ है काठ हाम्रो कतारतिर पनि भन्ने अब यहीँबाट थाहा हुँदैछ, बिस्तारै बिस्तारै बढ्दै रहेछ, झ्याप्पै त भइसकेको छैन। अब मलाई आज कस्तो सन्चो नहोला नहोला जस्तो भइसकेको छ कि छ्याप्पै बिरामी हुनु क्या, ट्याक्कै ठिक फुष्टपुष्ट हुनु नि म है। माथि यो बिचमा छु क्या, बिचमा गाडी त छैन नि, अब कोप्चाबाट छिराउँछु नि त मैले जहिले मेरो गाडी मेन रोडबाट कहिले हिँड्दिनँ म हिँड्ने कोप्चाबाट हो, किनकि मलाई कोप्चै मनपर्छ। ए सरी, मतलब यो बाटो मनपर्छ कि यहाँ भित्रबाट खुल्ला हुन्छ नि त, त्यहाँ गाडी आइदिन्छ मजा आउँदैन क्या। यहाँ दुइटै साइकल दुइटै हात हन्काएर हिँड्न मिल्छ नि त, सक्छ त कसैले, सक्दैन नि फेरि। त्यही हो। अब अघि मैले भनेको थिएँ होइन, के भनेको थिएँ, झोला देखेको छ होला मेरो होइन, त्यो झोलाबाट ढुङ्गा बोकेर आउने हो म पर्सि त्यहाँ कर्नेसतिर। कोही पनि देखिनु भएन है जोडी, सब सिङ्गल आउने हो, सिङ्गल सिङ्गल रमाउनु पर्छ साथीहरू, रमाइलो गर्नुपर्छ सिङ्गल सिङ्गल आएर, बुझ्यो नि साथीहरू। आऊ केटी केटी आऊ, केटा केटा ग्याङ आऊ होइन, तर केटा केटी नआऊ। आजभोलि त किन किन इरिटेट लाग्न थालिसक्यो भने यो जोडीहरू धेरै देखेर दिमाग खराब भइसक्यो। भन्दा हाम्रो लाइफ हामी जस्तो सुकै गरौँ, गर न पर्सनलमा, पब्लिकमा आएर सबैको बिल्ला नगर, सबै नेपाली दिदीबहिनीको इज्जत नहान्दै। तर अनुमति केटाहरू पनि रक्सी खाएर हिरोपन्थी नदेखाऊ, हिरो ए रक्सी खाइसक्यो त म जस्तो कोही होइन सोच्छौ नि तिमीहरू, हुँदै नि, रियालिटी त थाहा नि त सबैलाई होइन। के भन्छ, बिरालो कहिले पनि बाघ बन्दैन होइन। त्यही भएर हामी यहाँ काम गर्न आएको, स्पेसली मैले खास भन्नुको मतलब काम गरौँ, त्यही अनुसारको रमाइलो गरौँ होइन। त्यो यस्तो नहोस् कि काम चाहिँ माटो 1500 हानिरहौँ स्यालेरीमा, अनि मन्थली 2000को रक्सी भ्याउने काम चाहिँ नगर केटा हो। ठिक्क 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 खाऊ ठिक्क रमाऊ। र केटीहरू त अब उनीहरूलाई त कति भनिराख्नु मैले, सधैँ हर भिडियोमा त्यही हुन्छ कुरो। उनीहरूले नि अरूको चाहिँ नखाइदियो भने यो मेरो चाहिँ फेरि चिल। मैले हर कुराहरू यो हर भिडियोमा यो किन भन्छु थाहा छ? पब्लिक नगर तिमीहरूको रिलेसन प्राइभेट होइन, ठिक छ रिलेसनमा हौ, तिमीहरूको पर्सनल लाइफ हो गर, तर तिमीहरूले गरेको साला भसङका पुजारीहरू अलिकति तिमीहरूलाई अलिकतिको रमाइलोको लागि गरेका, तिमीहरूले दुई चार पैसाको लागि गरेको त्यो गर्दा गाउँघरतिर तिमीहरूको बाउआमाले के सोचेर के के भोग्नुपर्छ थाहा छ? अस्ति देखेन यो सायद दुबईमा हो अरे त्यो, मैले पनि भिडियो हेरेको थिएँ। एउटा केटी थियो नेपाली केटी, त्यो पाकिस्तानी केटा के, अब त्यसको गर्लफ्रेन्ड रहेछ केटी, थाहा थिएन केटाहरूलाई, आएर झ्याप्प पछाडि हात हालिदियो। अब नेपाली केटाहरू त हुन् नि, चेलीबेटीले हात हाल्दैछ भनेर जङ्गिदियो, भिडियो बनाएर आएको छन् केटाहरूले नि होइन। अब त्यो पाकिस्तानी, अब त्यो केटीको चाहिँ बोयफ्रेन्ड रहेछ फेरि, हेर है नेपाली केटीको। अब त्यसले दिइरह माया भिडियोमा क्लिप हालिदियो भने त अब म कसैको प्राइभेसी भङ्ग गर्न चाहदिनँ, तर सोसियल मिडियामा जताततै छ कि त्यो कुरा। अहिले मैले एक्लैले नगर्दा त हुन त के हुने र। त्यो केटाले सिधै भनिरहेको यसको प्राइभेट भिडियो पनि छ देखाइदिन्छु, जा पुलिस बोला, भिडियो छ मसँग पनि छ। ल त्यो केटाले नेपालीहरूले चाहिँ के भन्दा थिएन, यसले यसरी आएर समाएको चाहिँ भिडियो छ भने होइन। अनि त्यसले केटालाई के भन्छ, यो मेरो गर्लफ्रेन्ड हो, ल पुलिसलाई मै बोलाउँछु भनेर केटाले उल्टो फोन गरिराखेको थियो पाकिस्तानले। तिमीहरू झत्तेनीहरू स्पेसल्ली है, यो रन्मतिनीहरू जान्छौ, ल अब तिमीहरू जान्छौ, जेसुकै गर तिमीहरूको पर्सनल लाइफ, तिमीहरू भिडियो किन बनाउँछौ भन्ने कुरो मलाई अचम्म लाग्छ यार। तिमीहरू त्यति चर्चित हुनु मन छ, त्यही भिडियो बनाऊ, त्योभन्दा बेटर भनेको कसम तिमीहरूले त्यसरी दुई चार पैसा आउनुभन्दा त्यस्तै भिडियो सिडियो बनाएर तिमीहरू लाखौँ कमाउनु सक्छौ हो। आफ्नै च्यानल क्रिएट गरेर त्यो साइटतिर गएर, वेबसाइटतिर गएर होइन, अनि आफ्नै भिडियो बनाएर हाल, कसम तिमीहरूलाई लाखौँमा पैसा कमाउँछ, लाखौँमा, हजारौँमा होइन क्या, बुझ्दैन? त्यो गर, त्यो महिना दिन कुर्न पर्दैन, एउटा त्यो स्यालेरी, त्यो पाकिस्तानी बङ्गालीको स्यालेरी कुर्न पर्दैन। त्यति गरेपछि तिमीहरूले वेबसाइटतिर आफ्नो भिडियो सिडियो बनाएर हाल्यो भने तिमीहरूको महिनै पछि त्यसको डबल टेबलमा भिडियो पैसा आउँछ। ल तिमीलाई म आखिरमा तिमीहरूलाई पैसा चाहियो होइन, जे गरे नि होइन। यो मैले भन्न खोजेको त्यो पैसा ठुलो कुरो होइन के, बाआमाको इज्जतको पनि ख्याल राख न। छ्या जान्छौ प्राइभेसी चाहिँ गइरहेछौ, त्योमाथि तिमीहरूलाई भिडियो बनाउनु के आवश्यकता हुन्छ? रन्मतीहरू मलाई त रिसै उठ्ने भनेको, सबभन्दा रिस उठ्ने भनेको जान्छन् केटाहरूसँग जान्छन् होइन, ल अहिले त धेरै नै जान्छन्, त्यसरी गइरहेछन् पनि भने 95% केटीहरू गइरहेछन् होइन, त्यसरी आउट अफ भनौँ न अब जोसँग जाने उनीहरूको पर्सनल लाइफ हो, तर 50%ले चाहिँ भिडियो बनाइराखन् कि, 40% अलिकति, 45% अलिकति बचेर बस्छन्, किनकि देखिरहन् भाइ, लिक भइरहन् भिडियो चारैतिर। तिमीहरूले सोच्छौ तिमीहरूको अगाडि नजरमा पो त्यो भिडियोहरू देखिरहेको हुन्न नि त, मान्छेले त कस्तो कस्तो वेबसाइटहरू छन् होइन, तिमीहरूलाई थाहा छैन। त्यो केटाको मोबाइलमा बस्नु भनेको नै पब्लिक भइसक्यो हो क्या त्यो भिडियो। अहिले त्यस्तो छ नि त मार्केटतिर, त्यस्तो वेबसाइटहरू छन्, कसैकोमा प्राइभेट भिडियो हुन बित्तिकै मोबाइल ह्याक भइदिइहाल्छ, बुझ्यौ? यो कुरा चाहिँ ध्यान राख, रिलेसनमा बस, जेसुकै गर, तर बाआमाको इज्जतको ख्याल राख, त्यही हो मैले भन्ने। ये भ्लग के बीच में डालने के लिए दिया है।
दिल भी पूरा कॉलेज टाइम में गया।
हाँ, कितना गर्लफ्रेंड हुआ कॉलेज में?
उसी टाइम मालूम नहीं।
So, yo, hello guys, welcome back to my new fucking video, vlog video. Shit man, के भन्नु थियो? हेलो गाइज, ल अब क्याम्प पनि सक्यो, अब रुमतिर चल्दिन लागेको होइन। किन भन्दाखेरि आज म सर्भिस भ्यानमा जान लागेको, आज झट्टै ड्राइभर मलाई मतलब आज जाम सँगै जाम, चिया सिया खाएर उतापट्टि जानुपर्छ चिलमा ढुक्कले भन्यो क्या। त्यही भएर म आज यहाँ सर्भिस भ्यानमा आएको छु होइन। के छैन गाइज, चिल हो, लाइफ is चिल हो क्या दिपेशको, बुझेन? म त रातमा त के भन्न लागेको भन्दा त्यो नेसनल डे छ नि, शुक्रबार सोचिरहेको भाइ म, तर योपालि जे भन्छु शुक्रबार नभए पनि यहाँ कतारमा त यिनीहरू लेबरको छुट्टी हुन्छ नि त, तिनीहरू त हामी होटल लाइनको पो मिल्दैन त, अरूको त क्लिनर सिनर सबको छुट्टी हुन्छ क्या। त्यो दिन बबाल रमाइलो गर्नुपर्छ साथीहरू। ल जुन बार सुको परोस् खल्ली बल्ली हामीलाई बाल भएन, मैले बल्ल थाहा पाएँ यो बारो भनेर। आऊ सुक गर्ने साउ रमाइलो हान्नुपर्छ, चिल पिस आउट, बाल भएन होइन, चिल चाहिँ हान्नुपर्छ लाइफमा त। अरू चाहिँ जस्तो होइन, लाइफमा चिल हान्नु चाहिँ छोड्नुहुन्न है साथीहरू, रमाइलो गर्नुपर्छ चिल होइन। अब म त रुम चल्दिन लागेको होइन, अब त्यो लिन गएको चोरले चुरोट लगाएर आउँछु अनि हामी रुमतिर चल्दिने हो झट्टै लाएर है। यस्तै हो लाइफ is चिल, सकेसम्म गर्नुपर्छ मलाई धेरै कुराहरू फिल भइरहेको म टिल्ल फिल्ल गिरिल्ल होइन। त्यही हो मेरो पारा गति छाडा, खै कतिखेर आउँछ झट्टै। त्यही हो बाटोमा गफ हान्दै जानुपर्छ।